सबैजनालाई नमस्कार। आज म सङ्खुवासभाको चैनपुरमा बसिरहेको छु र ओखलढुङ्गाका एकजना कलाकार तथा कवि हुनुहुन्छ माधव पौडेलको एउटा कविता विदेशबाट बाबालाई पत्र यहाँहरूमाझ प्रस्तुत गर्दैछु। विदेशबाट बाबालाई पत्र। श्री आदरणीय बुवा साष्टाङ्ग दण्डवत। श्री आदरणीय बुवा साष्टाङ्ग दण्डवत। बाबा हिजो मलाई भन्थ्यौ नि धेरै पैसा कमाएस् है छोरा, त्यही भएर मेरो मन पनि डलरतिर गयो बाबा, त्यही भएर मेरो मन पनि डलरतिर गयो बाबा। सात समुद्र तरी आएँ डलरतिर धाउन थालेँ, सात समुद्र तरी आएँ डलरतिर धाउन थालेँ। आफ्नो देश बिर्सिएर विदेशीको गुलाम बने, आफ्नो धर्म संस्कृतिलाई कता छाडे पत्तै भएन, आफ्नो धर्म संस्कृतिलाई कता छाडे पत्तै भएन। समला र रोदी घर छाडेर नै डान्स बार अनि डिस्कोतिर रम्न थाले। समला र रोदी घर छाडेर नै डान्स बार अनि डिस्कोतिर रम्न थाले। कर्मको न्युमा आफ्नो धर्म बेचे, डलर कमाउँछु तिमीलाई पठाउँछु, नेपालभन्दा विदेश नै मन पर्न थाल्यो। आफन्त नै यादमा मात्र सीमित रहे, के मैले साँच्चीकै ठिक गरेँ त बाबा? के मैले साँच्चीकै ठिक गरेँ त बाबा? दसैँमा टिका र जमरा लगाउँदै दिएको आशीर्वाद कहाँ बिर्सन्छु र? युरोप गएस् अमेरिका गएस्, युरोप गएस् अमेरिका गएस्, धेरै डलर कमाएस्, हो त्यसैले म विदेश भासिएँ। यहाँ त मानवता कस्तो हुन्छ भन्ने कुरा सोच्नै पर्ने भयो, यहाँ त मानवता कस्तो हुन्छ भन्ने कुरा सोच्नै पर्ने भयो। कसैलाई कसैको मतलब छैन, मेरो घरभित्रको नाता गाउँतिरै सर्यो, अनि तिमीले दिएको आशीर्वाद आज अभिशाप बनेको छ। के डलरको पछि लागेर मैले साँच्चीकै ठिक गरेँ त बाबा? के डलरको पछि लागेर मैले साँच्चीकै ठिक गरेँ त बाबा? तिमीले दिएको आशीर्वाद के नेपाल आमालाई सह्य भएको छ होला त बाबा? तिमीले दिएको आशीर्वाद के नेपाल आमालाई सह्य भएको छ होला त बाबा? हवस् त, धन्यवाद, नमस्कार।